अस्तिको दिनको भ्लगमा चाहिँ कमेन्ट आइरहेको थियो कि के भिडियो बनाएको यस्तो भन्नेवाला। कहिलेकाहीँ चाहिँ त्यही हो क्या, अब कन्टेन्ट ओरिएन्टेड भएर काम गरिँदैन, आफूले जे गरिरहेछ त्यही नै देखाउन खोजिन्छ, अनि भिडियोहरू चाहिँ अलिक बोरिङ हुनसक्छ होइन। अनि के भिडियो बनाएको यस्तो वाला थियो क्या कमेन्ट, अनि मलाई चाहिँ हाँस पनि उठ्यो, रिस चाहिँ उठेन। जस्ट यो चाहिँ के मजाले फुलेछ हौ, यो फुल चाहिँ मलाई अति नै मनपर्ने फुल हो त्यो। यो कस्तो फुल्दो रहेछ, सेतो प्रसाद जस्तो फुल्दो रहेछ। म पनि केलाउनु सिक्नुपर्ने क्या मम्मी पकाउनुलाई।
तिल के हो, यसलाई हाल्नु न, आउँछ त्यो त। आलु चाहिँ यहाँ छ, म जोत्छु बाबा।
खसाउने कि
हो रहेछ, हो र फर्किन्छ, हो रहेछ। यो त जोत्नै हौ त। हो रहेछ, हो रहेछ। उता।
Hello hello, mic check mic check, फुफू। गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी कोदो आलु रोप्न आँटेको। हाम्रोतिर चाहिँ अहिले आलु रोप्छ, हिउँदो कि बर्खे भन्छ बाबा? अहिलेको आलु बर्खे कि हिउँदे? हिउँदे। अनि धान चाहिँ किन बर्खे भएको?
बर्खा पाएको नि।
ए त्यस्तो हो।
चैतमा रोप्यो, साउनमा पाक्छ होइन।
आलु चाहिँ कहिले पाक्छ?
आलु त अब चैतमा पाकिहाल्छ, हिउँदे भयो नि।
अनि त्यो चाहिँ हिउँदे भयो। ए धानको चाहिँ अर्कै रहेछ सिस्टम, आलुको चाहिँ हिउँदोमा रोपेपछि हिउँदोमै। अनि बिहेको भ्लग हेर्नुभयो होला, कस्तो लाग्यो बिहेको भन्दा नि मगनीको। अब चाहिँ खाजा खाने अनि तल गएर आलु छर्ने हो, बाउ छोराले आलु रोप्ने। अस्ति आलुको बिउ लिएर आएको थियौँ हामीले। अनि त्यही हो, आजको भ्लग चाहिँ यस्तै हुन्छ। अस्तिको दिनको भ्लगमा चाहिँ कमेन्ट आइरहेको थियो कि के भिडियो बनाएको यस्तो भन्नेवाला। कहिलेकाहीँ चाहिँ त्यही हो क्या, अब कन्टेन्ट ओरिएन्टेड भएर काम गरिँदैन, आफूले जे गरिरहेछ त्यही नै देखाउन खोजिन्छ, अनि भिडियोहरू चाहिँ अलिक बोरिङ हुनसक्छ होइन। अनि के भिडियो बनाएको यस्तो वाला थियो क्या कमेन्ट, अनि मलाई चाहिँ हाँस पनि उठ्यो, रिस चाहिँ उठेन। जस्ट जे फिल गर्यो त्यही त कमेन्ट भयो नि होइन। अब गाली गर्यो मुख छाडेर, तँ यस्तो तँ उस्तो, तेरो अनुहार यस्तो, तेरो बेहोरा यस्तो भन्नु थाल्यो भने चाहिँ मन पर्दैन। तर जे फिल गर्यो त्यो भन्यो भने चाहिँ ठिकै हो जस्तो लाग्छ। सो आज चाहिँ अब के के गर्छौँ त्यही देखाउँछौँ। आलु छर्छौँ मेन त। आइज आइज है सेरी आइज, टोक्नु चाहिँ नटोक है। के हो त, म कहाँ गएँ, कुरै कुरो भएर आएछ त। यहीँ छ, यहीँ छ, क्यामेरामा आइज न है। माथि हेर, माथि हेर, के खाइस् भन् त, टोक्छस् है। यसले चाहिँ राति भेट्यो भने चाहिँ भुकेर भुकेर मार्छ भने। ल अब चाहिँ स्टार्ट गरौँ भ्लग, ठिक छ। यो चाहिँ के मजाले फुलेछ हौ यो फुल चाहिँ, मलाई अति नै मनपर्ने फुल हो त्यो। यो कस्तो फुल्दो रहेछ, सेतो प्रसाद जस्तो फुल्दो रहेछ, पशुपतिको प्रसाद जस्तो। राम्रो क्या यो चाहिँ कलर मलाई मन पर्यो। अब यसको चाहिँ बच्चा बनाएर फेरि यसै गरी होचोहोचोमा फुल्ने बनाउनु पर्यो क्या। कस्तो राम्रो कलर छ क्या यो चाहिँ। अब अरू ऊ त्यहाँ माथितिर थियो, त्यसको चाहिँ कलरै राम्रो छैन। अब यो चाहिँ फेरि जहाँ फाल्यो त्यहीँ उम्रिँदो रहेछ। ऊ त्यहाँ यहाँ उम्रिरहेछ, ए कहाँ गयो यहाँ कता उयोभरि यो कति धेरै उम्रेको यहाँ हेर्नु नि, यहाँ अर्को नै हाइज्याक गरिदिने क्या। अनि मम्मीले चाहिँ यहाँ गुन्द्रुक सुकाउँदै हुनुहुन्छ। अस्ति गुन्द्रुक गोठाला गरेको मैले यही हो,
गुन्द्रुक पनि किनीमा घटाउनु पो पर्छ के गर्नु।
तपाईँले प्लास्टिक राखेको भन्नु भएन नि,
ल किनेर आउनु पर्छ। हुन्छ होला त। त्यसो मासु मासु पनि गनाउने।
त्यो झन् राम्रो त, दुइटै एउटै फ्लेभर
पहिला त मिठो थियो त हौ।
होइन मम्मी? त्यही त राम्रो त झन् भनेको क्या।
उयोको मासु मासु गनाउँथ्यो।
नकाट्ने
म त
मसिनो छ
यो भर्नु भन्दै थिएँ साँच्चै,
किन भर्नु
होइन यो माथिबाट नभरी ल्याएको।
अनि नभरी ल्याएको फेरि दिनुको लागि
ने मेला भरे पनि हाङको दिस्ता हाङको बु कसरी दिँदैन
थपे थप्नु, नथपे नथप्नु, तर अब हेरेपछि थाहा हुन्छ नि त।
थप्नु
अब बेसी नै भयो भने त थपिदिनु नि पऱ्यो नि होइन?
थपिदिनु पऱ्यो नि।
लु भरौँ,
यति छ, धानभन्दा बेसी छ।
त्यही त भर्नु पऱ्यो नि त नि।
कोदो लगिदिउँला नि।
कोदो
पर्दैन हौ त्यो भरिराख्नु त। यो छ पाती मसिनो छ नि त, छ पाती त होला
पाँच पाती चाहिँ पठाएको, पाँच पाती त बढी छ यो।
बढी, छ पाती छ, छ पाती अलिक बेसी हुन्छ।
छ पाती बेसी हुन्छ।
नाइन्जन बेला चाहिँ कि त ट्रेन ल्याक्ने कि मामाका ट्रेक्ने कि गक्ने कि चारी लाम पेन्सन
अनि मान्छे मलाई
भाउजूलाई भाउजूलाई पनि ठिकठाक गक्छ अलिकति दुईजना यसो रेट लडाउनु मेगाले।
कुन
कसले चोर्छ र?
यहाँ बिउ राखेको बिउ
कहाँको? डाँडाको चोरिदिए?
त्यो दिएछ। तिमीले बिउ राखेको
त्यस्तो नि गर्छन्?
तर राईले त त्यसो गर्दैन। त्यो चोर्नेले चाहिँ रोप्दैन के।
म पनि केलाउनु सिक्नुपर्ने क्या मम्मी
पकाउनु ल।
पकाउनुलाई। अनि सिक्दा त पोखिहाल्छ नि अलिअलि त होइन? सिक्दा त पोखिहाल्छ नि अलिअलि त।
अब चाहिँ गएर छर्ने हो। के छर्ने भन्दा आलु छर्नु हिँडेको। अब चाहिँ गोप्रोबाट आदि। हजुर
मकै पो छर्ने भनेको त।
के गर्ने त नि?
आलु रोप्ने,
खुट्टामा टेक्यो भने अहिले यसले मार्छ मलाई। तपाईँ के गर्ने अब?
यो धान पर्खिने।
ए झन्डै
कुखुरा आइहाल्छ नि, कुखुरा नछोड्दा पनि फेरि भोकाइसक्यो, छोड्दा पनि स्कुलमा आउँछ।
छोडेर धान पर्खिने।
पर्खिनु पऱ्यो नि।
ए
कतिलाई सुक्छ र उठाएर फेरि भान्सा गर्नु।
अब चाहिँ अर्को स्ट्यान्ड ल्याएर यसरी गोरुसँग जोत्नु पर्यो भन्ने सोच बनाएर पो अर्को स्ट्यान्ड लिनु गइयो। यहाँ छ हाम्रो जोत्ने ठाउँ। अब जोत्ने हो।
पापाले के छर्दै हुनुहुन्छ त्यहाँ? के छर्नु भएको? के छर्नु भयो पापा? के छर्नु भएको? ए
ल बिहोरा न त ऊ अब चर्केर गयो।
तिलके हो, यसलाई हाल्नु न, आउँछ त्यो त। गोरुहरूको चाहिँ यस्तो छ फेरि बिहोरा। एउटा न्यु पाउनुपर्छ अहिले, यिनीहरू त यो रोड नागेर उधो पो जान्छन्। तिल्कै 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 ल हेर त्यसको बेहोरा अहिले कुटा खानलाई। तिल्कै गोरु यस्तै हो, नामै त गोरु, के भन्नु र, के रिसाउनु गोरुसँग, नामै त गोरु हो।
त्यहाँ जोत्नु छ कहिले मरेर
गोरुसँग त के रिसाउनु होइन। अब निन्द्रा पो लाग्यो त मस्त, एक दिन निन्द्रा बिग्रिएपछि कति धेरै बिग्रिने हो। आलु चाहिँ यहाँ छ, म जोत्छु बाबा, जोतौँ ल हुन्छ।
कान्छा खसाउने कि ल छेउबाट
अब चाहिँ स्टार्ट भयो हाम्रो जोत्नु। हो रहेछ, हो र फर्किन्छ, हो रहेछ।
लगाइछ।
यो त जोत्नै पनि फर्किन्छ। हौ त, आइछ ओइ छेउ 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 मेलो आइज, मेलो आइज, मेलो आइज उता, छेउ आइज, मेलो उता, ह मेलो देख्दैन क्या भोलि, मेलो उता, ह आइ छेउ आइज, छेउ आइज, छेउ आइज, छेउ आइज उता। अहिले म तेरो आउदा आउदा ओइ त ह ओइ छेउ आइज, छेउ आइज, ह मेलो आइज उता, छेउ आइज, मेलो उता, ह मेलो देख्दैन क्या भोलि, मेलो उता, ह आइ छेउ आइज, छेउ आइज, छेउ आइज, छेउ आइज उता। अहिले म तेरो आउदा आउदा ओइ त ह ओइ छेउ आइज, छेउ आइज, ह हो रहेछ, हो रहेछ उता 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 आइज, मेलो आइज, मेलो आइज, हजुर त मेलो, हजुर त मेलो, हो रहेछ, हो रहेछ, हो र फर्काइछ, हो र फर्काइछ।
रोप्न चाहिँ सकियो। अब यहाँ अलिकति एक सुर्का चाहिँ जोत्नु पर्ने रे, यो चाहिँ किन पछि बार बार्न सजिलो हुन्छ भनेर पापाले भन्दै हुनुहुन्छ। यहाँ जोत्ने अरे, अब यो चाहिँ म जोत्छु होला मलाई। अब चाहिँ काम सकियो, अब चाहिँ गइसक्नुभयो। म चाहिँ एकछिन बसेँ टिकटक हेर्दै, अनि आजको भ्लग चाहिँ यस्तै भयो भनौँ न। अब चाहिँ घर हिँडेको, पापा पनि गइसक्नुभयो, डल्ला पनि फुटाइसक्यौँ, गोरुहरू नि हेरिरहेछन्, अहिले एकछिनमा पानी खान्छन्, घाँस खान्छन्, बस्छन्, यिनीहरूको यही हो जिन्दगी। अब म चाहिँ जान्छु, हात खुट्टा धुन्छु, लुगाहरू पनि धुनुपर्ने छ, के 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 छ लथालिङ्ग जिन्दगी। अब सम्हालिनु छ आफै, सम्हाल्नु छ आफै, कोही आउँछन् आउँदैनन् मतलब भएन। यहाँ छ धनियाँ, हाम्रो धनियाँ पलायो, मम्मीले एक ठाउँ थुपारेर दिनुभएछ र त मार्की लाग्ला जस्तो छ। गएर सुरुमा चाहिँ पानी खानु पऱ्यो, तातो पानी तताएर खानु पऱ्यो। यसपालि त सागै छैन त, सागमा फोटो खिच्नु पऱ्यो भनेको त मम्मीको। कस्तो मजाले फुल्यो क्या यो चाहिँ, लोकल हो यहाँको, यहाँ रोपेको थियो सानोमा, मजाले फुल्यो। त्यो माथि पनि फुल्दैछ। मम्मीले चाहिँ यहाँ बिस्कुन साग गुन्द्रुक सुकाउनु भएको छ अचेल। अनि यसले मेरो बच्चा काट्यो लास्टै धेरै, 2-3वटा काटेछ अहिलेसम्म, 3टा काटिसक्यो। यो मैले 600 कि 700मा किनेर ल्याएको हो। रबर प्लान्टले पनि काट्दै होला बच्चा, अनि यिनीहरूले पनि बच्चा काटिरहेछ। यसले अब खतरा बनाउँछ भनेको कहिले हो, के पुगेन पुगेन त्यसलाई, भिटामिन पुगेन, म सब भिटामिन खराइदिन्छु यसलाई। म यसलाई पनि माटो थोर भयो अब, यो धेरै बढ्यो कि। अनि अरू त त्यस्तै त्यस्तै हो, यसलाई नै अब के गर्ने हो, अर्को साल फुल्छ होला। अब यो चाहिँ फुलेछ, किराले खाएर दुलो बनाएपछि पनि फेरि फुलेछ बिचरा कष्टले। पर चाहिँ सबै कुखुराले खाएपछि यताको चाहिँ राम्रो हुँदै रहेछ। यहाँनिर ठिकै छ। यो पिसलिली कहिले फुल्दो रहेछ? पिसलिली होइन कि हो यो, यत्रो यत्रो पात छ त, तल चाहिँ फेरि पिसलिली जस्तो छ। तिते करेला र खाने
त्यसो गरेर बिरेला बनाउनु के बनाउनु
हुन्छ, कति पछि देखेँ तिते करेला। अझ धेरै तितो हुँदैन।
के हुन्छ यो टमाटर पनि पो लाउनु पर्यो।
मही चाहिँ कसले ल्याएको?
अहिले भर्खर लिएको, अहिले पनि लिनु आऊ भन्दै थियो।
कति लामो त अनि। अब साग कति लामो,
लामो निस्क्यो।
कति लामो त अनि। अब साग कति लामो।
लामो निस्क्यो, गुलियो पनि नहुने। अनि यसपछि मात्रै लामो गर्छ।
कति साह्रो भटिमर पनि भुँडी लाग्छ।
अब चाहिँ खाना खाइसक्यौँ सबैजनाले, मम्मी म पापा तिनजना त छौँ। खाना खाइसकेपछि चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ होला। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई सबैजनालाई।